प्रत्येक किसानलाई हजुरले सोध्दै जानुभयो भने सबै किसानको ऋण छ है। उनीहरूले राम्रो मूल्य पाइरहेका छन्, बजार छैन, गर्न त कृषि गर्ने धेरै आउनु भएको छ, उहाँहरू निरुत्साहित हुनुहुन्छ, हतोत्साहित हुनुहुन्छ। यो अहिले एउटा जुन पुरानो भनाइ छ नि, सतीले सरापेको देश, मलाई यस्तो लाग्छ कि कुनै दिन देशमा सङ्कट आइसकेपछि चाहिँ के अरे किसानले सरापिएको देश भन्ने अवस्था पनि आउन सक्छ कि, किनकि किसानको आँसु भनेको त त्यो राम्रो होइन नि, किसान त देउता हो नि त। किसानले उत्पादन गरेको चिज नखाइकन त जीवनै चल्दैन नि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एउटा पोखरेली गजलकारले गजलमा लेख्नु भएको थियो कि यी मान्छेहरूले पनि जिन्दगी अचम्म अचम्म तरिकाले चलाउँछन्, खेतमा घर बनाउँछन् अनि छतमा तरकारी फलाउँछन् भनेर। तपाईँ चाहिँ खेतमा घर बनाएर तरकारी फलाउन थाल्नुभयो कि अथवा कसरी तपाईँ यो कौसीमा खेती गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो त?
मैले चाहिँ अलिकति मेरो जुन यो फार्मिङ भन्ने बित्तिकै मैले त्यतिखेरदेखि नै इन्टरनेटहरू चलाउँथेँ र किचन गार्डन भनेर आउँथ्यो। त्यो अवस्थामा चाहिँ किचन गार्डन हामीसँग नभएको कारण चाहिँ कौसीमै कमसेकम दुई चारवटा बोट रोपौँ न, हामीले पनि खाउँ न, अर्ग्यानिक खाउँ, त्यो हिसाबले चाहिँ खास सुरु गरेको मसँग, किनभने म त्यो स्तरको मान्छे हो कि सम्पन्न मसँग धेरै जग्गा जमिन पनि छैन होइन। त्यसले गरेर चाहिँ कौसीमा खेती गर्दा गर्दै अर्काको जग्गा लिजमा लिएर मैले चाहिँ व्यावसायिक रूपमा कृषि सुरु गरेको हुँ र अहिले पनि मसँग पर्याप्त रूपमा जमिन छैन। मैले जति पनि कृषि गरिरहेको छु त्यो चाहिँ लिजमा अर्काको जग्गा भाडामा लिएर मैले गरिरहेकी छु।
त्यो चाहिँ तपाईँले अनलाइनबाटै हेरेर?
हो, मेरो गुरु नै अनलाइन, मैले अनलाइनबाटै नै कृषि सिकेको हो। कृषि कसरी उत्पादन, मैले साधारण यो कृषि सम्बन्धी तालिम मैले खासै लिएको छुइनँ भने पनि हुन्छ। मैले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ एउटा ट्रेनिङ भएको थियो उता हाम्रो लुम्बिनीमा, त्यहाँ चाहिँ मैले मौका पाएँ सहभागी हुनलाई र मैले 16 दिनको तालिम लिएँ। तर धेरै पछि मैले कृषि गरेको धेरै पछि हो त्यो। मेरो आफ्नै ज्ञानले मैले जति अहिले कृषि गरिरहेको छु, म मेरो आफ्नै ज्ञानले इन्टरनेटको सहयोगले नै मैले कृषि गरिरहेको छु।
त्यो भनेको कति साल अगाडिको कुरा हो तपाईँ अनलाइनमै?
12 वर्ष होइन, 14 वर्ष भयो पुरा।
भर्खर भर्खर मोबाइल
डेस्कटप थियो, भर्खर मोबाइलबाट होइन, त्यतिखेर डेस्कटप कम्प्युटर थियो अनि वायर तार भएको वर्ल्डलिङ्कको यो हाम्रो वाइफाई थियो।
डेस्कटप।
त्यसबाट नै चाहिँ मैले त्यो आफै प्रिन्टर पनि थियो मसँग, अनि सधैँ प्रिन्ट गर्ने, बुक प्रिन्ट निकाल्ने अनि हेर्ने, त्यसो गर्दै गर्दै मैले कृषि गर्न सुरु गरेँ। र कृषिमा जब मैले सुरु गरेँ, मैले तपाईँलाई भन्नुपर्दा मेरो हातमा लगाएका गहना थिए, सुनका चुरा मैले बेचेर त्यतिखेर 40,000 तोला थियो, 80,000 2 तोला बेचेर चाहिँ मैले 80,000मा 20,000 यताउति गरेर मैले 1 लाखबाट कृषि सुरु गरेँ। 3 रोपनीदेखि सुरु गरेको कृषि अहिले मैले 12 बिघामा पुऱ्याएको छु र म फरक तरिकाको उत्पादन गर्छु र गुणस्तर एकदम हेल्थ कन्सियस, एकदम अर्ग्यानिक। मैले जुन एउटा यो प्रतिबद्ध जुन मैले गरेको छु, म अर्ग्यानिक गर्छु। मैले कृषिमा असफल भएँ भने म कम्प्लिटली छोड्छु नै, तर सफल भएँ भने म प्राङ्गारिक कृषि नै गर्छु भनेर चाहिँ म अघि बढिराखेँ। र मैले गरेको कृषि उत्पादन अरूभन्दा फरक छ, अलिक च्यालेन्जिङ पनि छ। जस्तो अहिले मैले सूर्यमुखी, कालो धान, कालो चामल गरिरहेको छु चितवनमा। यो एउटा बजारमा नआएको चिज हो, यसले बजार पाउनको लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। म त्यो च्यालेन्ज फेस गरेरै अघि बढिरहेको छु। मैले राम्रो उपभोक्ताहरू पाएको छु, उहाँहरूले धेरै विश्वास गर्नुहुन्छ मलाई।
तपाईँले अघि प्लटिङको कुरा गर्दै गर्दाखेरि चाहिँ काठमाडौँमा अथवा चितवनमा गर्दाखेरि धेरै प्लटिङ भएको एरियामै पर्छ होइन? त्यो प्लटिङको मारमा चाहिँ आफ्नो व्यावसायिक यात्रा प्रभावित भयो कि भएन?
भयो। प्लटिङ मैले सुरुमै जुन गोकर्ण सुन्ताखानमा कृषि सुरु गरेको थिएँ, त्यहाँ मैले 3 वर्ष, लगभग 5 वर्षको हाम्रो एग्रिमेन्ट थियो। 3 वर्ष हुँदाहुँदै उहाँहरूले प्लटिङ गरिदिनु भयो जग्गा। निराश भयो त्यतिखेर, तर पनि हरेस खाइएन। न यता फेरि बुढानीलकण्ठमा हामी 10 वर्ष भयो, अहिले पनि हाम्रो लिजकै जग्गा छ त्यहाँ। उहाँहरू पनि प्लटिङ गर्ने सिलसिलामै हुनुहुन्छ। अब त्यो जग्गालाई त्यो पनि हामी अब मारमा पर्नेवाला छौँ। तर चितवनमा चाहिँ खासै छैन। हामी चितवन, हामी माडी नगरपालिकामा गएका छौँ, त्यहाँ चाहिँ प्लटिङको अलिक धेरै नै समय लाग्छ। त्यहाँ चाहिँ हामीले आफ्नो निजी जग्गा पनि किनेका छौँ। त्यहाँ चाहिँ अलिक यो समस्या चाहिँ कम होला।
अहिले त आफै पनि जो गर्नुभयो।
हो, आफूले पनि जो गरिराखिएको छ। हजुर, अब प्रत्येक वर्ष हामीले केही न केही थोरै थोरै जग्गा पनि किनिरहेका छौँ आफ्नो बनाउनको लागि, किनभने आफ्नो जग्गामा गर्नु जस्तो। तर अब हाम्रो त्यस्तो 20-25 बिघा त अब त्यो सम्भवै छैन, तर पनि केही जग्गाहरू आफूले किनेर गरिरहेछौँ।
तपाईँले आफूले प्राङ्गारिक हिसाबले स्वस्थ कृषि उपज उत्पादन गर्दै गर्दाखेरि चाहिँ नेपालमा कृषि खेती प्रणाली जसरी आम रूपमा किसानहरूले गरिरहेछन्, खास समस्या चाहिँ के देख्नुहुन्छ? कहाँनिर समस्या छ नेपालमा जसले गर्दाखेरि कृषिबाट मान्छेहरू विमुख भइरहेछन्?
हो, अब यस्तो छ, हाम्रो परम्परागत कृषि, निर्वाहमुखी कृषि, हामी चाहिँ आधुनिकरणमा जान सकिरहेका छैनौँ। मल बिउका कुराहरू, हाम्रो नेपालको जुन यहाँका साइन्टिस्टहरूले उत्पादन गर्नुभएको बिउहरू गुणस्तरीय छैन। त्यही मकैको बिउ हामी भारतबाट ल्याउँदाखेरि उत्पादन धेरै हुन्छ, हाम्रो जुन नेपालको बिउहरू उत्पादनमा कम हुन्छ। अनि मलका कुराहरू भए, अनि बजारका कुराहरू भए, जुन अब यिनै हुन् विशेष गरेर। अनि हाम्रोमा कस्तो भने क्यास क्रप जुन चाहिँ हाई भ्यालु क्रप्सहरू, धेरै मूल्यका जुन क्रपहरू हुन्छन्, बालीहरू, त्यसको पूर्ण रूपमा ज्ञान नहुनु, मकै कोदोमै सीमित रहनु, यी धेरै कारणहरू छन्।
त्यसपछि किसानको जागरुकतामा पनि समस्या हो कि राज्यकै तर्फबाट?
दुवै हो, दुवै पक्ष हो यसमा। किसान पनि जस्तो मेरो कुरा गर्दाखेरि मलाई त कृषि त मलाई जिरो, मलाई त नलेजै थिएन नि त, कृषिको ज्ञान थिएन, तर मैले खोजेँ नि त, यसको खोजेँ, मेरो उत्पादनहरू फरक छ, मैले फरक तरिकाको उत्पादनहरू गरिरहेको छु। यो हामी किसानहरू पनि हुन त अहिले जुन आउनुभएको अहिलेको जेनेरेसनको किसानहरू त अवेर हुनुहुन्छ यस विषयमा, उहाँहरूलाई अलिकति ज्ञानहरू पनि छ। अहिले यो सोसियल मिडियाहरूको कारणले पनि धेरै ज्ञानहरू भइरहेछ। तर पनि आएर ठोकिन्छ बजारमै, जतिसुकै म राम्रो उत्पादन गरौँ होइन, गर्नु ठोकिन्छ बजारमै। बजारको संयन्त्र राम्रो छैन, बिचौलियाहरूको जस्तो किसानले आफ्नो मूल्य गर्न पाउँदैनन्, किनभने मेरो सामानको मूल्य त मैले गर्नु पर्यो नि, मेरो लागत कति छ त्यो त मलाई थाहा हुन्छ नि, तर मूल्य अरूले तोकिदिन्छन् होइन। त्यसरीमा हामीले चल्नुपर्ने हुन्छ। अनि लागतभन्दा हाम्रो आम्दानी कम, मतलब लागत बढी हुन्छ। हाम्रो जुन हामीले जुन के अरे उत्पादन भएको सामानहरू बिक्री गर्छौँ, हाम्रो कममा हामी बिक्री गर्छौँ, त्यो पनि एउटा निराशजनक छ होइन। र अब राज्यले जस्तो अब आयात, अब यहाँ बजार छैन भनौँ भने तपाईँको 341 अरब लगभग तलमाथि हुनसक्छ को कृषिजन्य वस्तुहरू आयात हुन्छन्। मासुमा पनि तपाईँको त्यति नै त्यस्तै हाराहारीमा होइन, अलिकति कम घटीमा आयात हुन्छ। भनेपछि कृषिजन्य वस्तुहरू यति धेरै आयात बजार नभएको कारण त होइन नि, तर बजार अरूले नै चलाएका छन्। मलाई यति कहिलेकाहीँ त यस्तो लाग्छ, मैले सानो यो पोइन्ट पनि मैले भनेको छु कतै पनि, कतै एक दुई ठाउँमा, किसान ऋणमा डुबेको प्रत्येक किसानलाई हजुरले सोध्दै जानुभयो भने सबै किसानको ऋण छ है। उनीहरूले राम्रो मूल्य पाइरहेका छन्, बजार छैन, गर्न त कृषि गर्ने धेरै आउनु भएको छ, उहाँहरू निरुत्साहित हुनुहुन्छ, हतोत्साहित हुनुहुन्छ। यो अहिले एउटा जुन पुरानो भनाइ छ नि, सतीले सरापेको देश, मलाई यस्तो लाग्छ कि कुनै दिन देशमा सङ्कट आइसकेपछि चाहिँ के अरे किसानले सरापिएको देश भन्ने अवस्था पनि आउन सक्छ कि, किनकि किसानको आँसु भनेको त यो राम्रो होइन नि, किसान त देउता हो नि त। किसानले उत्पादन गरेको चिज नखाइकन त जीवनै चल्दैन नि। त्यसले गर्दाखेरि मान्छेले किसानलाई दिने जुन सम्मान, किसानलाई सम्मान दिनु पर्यो नि, किसान त हाम्रो भगवान हुनुहुन्छ, तर यहाँका मानिसहरूले कसैले पनि बुझ्नुहुन्न। अब जस्तो बाटोमा तरकारी बेच्नुहुन्छ किसानले आफ्नो बारीमा उत्पादन गरेको, गाडीमा आउनुहुन्छ र कति भनेर सोध्नुहुन्छ, 50 40मा दिनु न, मलाई 10 रुपियाँ पैसाले त केही हुँदैन नि, उहाँले 50को ठाउँमा 60 दिनुभयो भने कति राम्रो हुन्थ्यो होइन। त्यो हामीमा अझै पनि छ, जुन हेर्ने दृष्टिकोण, किसानलाई जुन हेर्ने दृष्टिकोण होइन, अझ पनि हाबी भएर अझ पनि छ। त्यसले गर्दाखेरि किसान, if the farmer is rich then so is the nation.
किसान धनी भयो भने त राज्य त धनी भइहाल्छ नि, हैन? यो एउटा छ। त्यसैले किसानलाई माथि उठाउने काम, किसानलाई समृद्धि, हैन, किसान पनि गाडी चढुन्, किसान पनि अरू व्यवसाय जस्तै डक्टर, इन्जिनियर, पाइलट भए जस्तै किसानलाई पनि सम्मानित दृष्टिकोणले हेरुन्, हैन? त्यो पनि एउटा सम्मानित व्यवसाय होस्। कुनै पनि छोरी मान्छे बिहा गर्दाखेरि कृषकलाई दिँदाखेरि गर्वको फिल होस्, हैन? त्यो चाहिँ हामी सोच्छौँ, तर खै सपना त होला नि।
पसलहरूमा गयो, धेरै सामानको मूल्य फिक्स नै जस्तो हुन्छ। रेस्टुरेन्टमा गयो, मोमोको मूल्य फिक्स नै हुन्छ, त्यहाँ घटबड केही पनि हुँदैन। तपाईँले भन्नुभएको जस्तो तरकारीहरूमा गयो भने चाहिँ त्यहाँ चाहिँ घटबड अथवा बार्गेनिङ
हो।
अब यो प्रवृत्तिबाट मुक्त हुनका लागि अथवा मुक्त गर्नका लागि चाहिँ राज्य संयन्त्र नै त्यसका लागि बढी जिम्मेवार हुनुपर्छ कि अरू पनि?
होइन, हामी धेरै कुरा राज्यलाई मात्र नथोपौँ न, सभ्य हुन त पहिला हामी जनता पनि त सभ्य हुनु पर्यो नि त, होइन? एकले अर्काको रेस्पेक्ट गर्नु पर्यो नि त, सम्मान दिनु पर्यो नि त अरूलाई। आफूले अरूलाई सम्मान दियो भने न अरूबाट पनि आफू सम्मान पाइन्छ। त्यसैले गर्दाखेरि चाहिँ राज्यलाई मात्र हामी हरेक कुरा नथोपौँ, हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ। जस्तो कुरा आयो, म धेरै कष्ट भन्छु उपभोक्ताहरूलाई, उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्छ जस्तो फर्सीको मुन्टाको मूल्य मेरो 75 रुपियाँ छ, हाम्रो मार्केटमा मेरो जस्तो फर्सीको मुन्टा कसैको पनि छैन, त्यो क्वालिटीको छ, टेस्टमा छ, हेर्दाखेरि भर्खर टिपेर एकदमै लिएर आउँछु म तुरुन्तै। कसैले भन्नुहुन्छ ए बजारमा त 50 रुपियाँ छ, त्यसो भने बजारको र यो उस्तै हो त, रिसाउनु पनि भएन आफ्नो उपभोक्ता, बजारको र यो उस्तै होइन नि, पहिला लगेर खानुहोस्, मिठो भयो भने, मिठो भएन भने तपाईँलाई म पैसै फिर्ता दिन्छु, मिठो भयो भने अनि लानु होला भन्छु। कतिपयलाई त्यसरी कन्भिन्स गराउँछु। अनि उहाँहरूले ओहो तपाईँको त कस्तो मिठो रहेछ लान्छु भनेर 2 मुठा 4 मुठा लानुहुन्छ। र त्यही हुनुहुन्छ कसैले चाहिँ बार्गेनिङ भनौँ न, यतिमा दिनु न, म भन्छु तपाईँहरू भाटभटेनीमा कुनै डिपार्टमेन्ट स्टोरमा रेस्टुरेन्टमा जाँदा डिस्काउन्ट माग्नुहुन्छ? माग्नुहुन्न नि। तर किसानलाई चाहिँ किन 4 महिना दुःख गरेर किसानले उत्पादन गरेको छ, तपाईँलाई 10 रुपियाँ डिस्काउन्ट दियो भने हाम्रो दिनमा कति 100वटा कस्टमर हुनुहुन्छ, सबैको 10 10 10 रुपियाँ जोड्दाखेरि कति आउँछ त? हामीलाई त घाटा हुन्छ नि। एकदम मनैलो स्वरले मजाले नै भन्छु म उहाँहरूलाई, यही यसरी नै कन्भिन्स गर्छु। अनि उहाँहरूले ए हो भन्नुहुन्छ। यसरी अब कस्तो भने हामी पनि अलिकति हामीमा पनि अलिकति चेतना आउनु पऱ्यो, हामीले पनि कन्भिन्स गर्न सक्नु पऱ्यो, रिसाइहाल्नु भएन। र चेतना त मान्छेमा आउनु, धेरै कुरा राज्यलाई थोपर्नुभन्दा त आफू पनि अलिकति सभ्य, अलिकति अरूलाई सम्मान गर्ने चाहिँ हुनुपर्छ।
अहिले चाहिँ तपाईँहरूको बिजनेस, तपाईँ काठमाडौँ, चितवन यो विस्तारित रूप पनि तपाईँले व्यवसाय गरिराख्दाखेरि चाहिँ आम्दानीको दायरा पनि बढ्दै होला। वार्षिक नाफा, आम्दानी केही त्यस्तो सेयर गर्न मिल्छ?
होइन, मिल्छ, मिल्छ। म कसैले हजुरले युट्युबतिर देख्नुहुन्छ गोलभेडा खेतीबाट करोडौँ कमायो अरे, खोइ मलाई त त्यस्तो थाहा लाग्दैन होइन, कसरी आउँछ ती कुराहरू होइन। मेरो जति पनि लगानी, जति पनि मैले मुनाफा मेरो जुन छ, मैले त्यो चाहिँ पुँजीमै लगानी गरिरहेको छु अहिलेसम्म। किनभने 1 लाखको पुँजी 1 करोड माथि गइसकेपछि त पुँजीमै लगानी भयो। अब यति नै भनेर त म ठ्याक्कै भन्न सक्दिनँ, तर पनि मैले मासिक चाहिँ 1.5 लाखको हाराहारीमा चाहिँ मेरो प्रफिट छ।
कति कामदारहरू?
यहाँ हामीले यस्तो छ, यहाँ काठमाडौँमा एक परिवार श्रीमान श्रीमती राखेका छौँ र चितवनमा एकजना पर्मानेन्ट, किनकि त्यहाँ भनेको हाम्रो तरकारी खेती होइन, होइन, त्यो रेगुलर चाहिँदैन, अरू धेरै स्टाफ गाईबस्तु छन् हामीले मलको लागि। म चाहिँ कस्तो भने कृषि गर्दा सकेसम्म आयातित केही पनि मलहरू पनि किन्नु नपरोस्, बिउ किन्नु नपरोस्। मेरो 95% बिउ चाहिँ मेरो आफ्नै हुन्छ। मैले धानको बिउ, धैँचाको बिउ होइन, तोरीको बिउ म कहिले किन्दिनँ, मेरो आफ्नै स्टोरेज हुन्छ, म आफै राख्छु। त्यसले गर्दाखेरि मल, मैले मल किन्दाखेरि तपाईँको 4-5 लाखको मल किन्नुपर्ने हुन्छ वार्षिक। म यत्रो किन इन्भेस्ट गर्नु, म गाई पाल्छु, किनकि यो कन्सेप्ट आफै आउँछ ममा भनौँ न। गाई पाल्छु, गाईको दुध बेचेर स्टाफलाई स्यालेरी पुग्छ, अनि गाईको खानपान पुग्छ, गोबर त मेरो भयो नि त। त्यसैले मैले सेभ भयो, त्यसै पनि त्यो इन्कम भयो।
4-5 लाख रुपियाँ त्यही सेभ भइसक्यो।
अनि मैले त्यसरी चाहिँ गरेर तपाईँको अहिले 4वटा गाई भैँसी फेरि बढाउँदैछु, 7-8 10वटा जति राख्ने मैले बनाएको छु। त्यसरी चाहिँ मैले एकजना मान्छेले हेर्नु भएको छ अहिले त्यहाँ।
एकजना चितवनमा पर्मानेन्ट र दुईजना पर्मानेन्ट यहाँ। अरू त हाम्रो वेजेसमा त डेली वेजेसमा दैनिक ज्यालादारीमा त थुप्रो नै हुनुहुन्छ।